अप्सनहरू छन् nuclear fusion, radiation, nuclear reaction, nuclear fusion. सूर्यमा शक्ति पैदा हुने प्रक्रियालाई न्युक्लियर फ्युजन भनेर भनिन्छ। न्युक्लियर फ्युजन जुन प्रक्रियाबाट, यस्तो प्रक्रियाबाट सूर्यमा शक्ति पैदा हुन्छ। प्रश्न नम्बर 2 मा ब्रह्माण्डमा रहेको सबैभन्दा ठुलो तारा कुन हो? सजिलो प्रश्न छ। कमा छ UY Scuti, खमा KY Cygni, गमा AH स्क्रुपी र घमा सन। ब्रह्माण्डमा रहेको सबैभन्दा ठुलो तारा कुन हो त भन्नुहोला भने हो यो चाहिँ UY Scuti सबैभन्दा ठुलो तारा हो। प्रश्न नम्बर 3 मा लेक सुपेरियर तलाका मध्ये कुन कुन देशमा अवस्थित छ? लेक सुपेरियर कमा अमेरिका र मेक्सिको, ख अमेरिका र क्यानाडा, अप्सन गमा क्यानाडा र वेस्ट इन्डिज, अप्सन घमा मेक्सिको र क्यानाडा। लेक सुपेरियर तलका मध्ये कुन कुन देशमा अवस्थित छ त? महत्त्वपूर्ण प्रश्न छ। हो यो चाहिँ अमेरिका र क्यानाडामा अवस्थित छ लेक सुपेरियर। प्रश्न नम्बर 4 मा हेर्नु, दिएका मध्ये कुन भनाइ सही छैन? अप्सन कमा छ युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ, खमा नाइजर दक्षिण अमेरिकामा पर्ने भूपरिवेष्टित मुलुक हो, गमा हाइटी क्यारिबियन क्षेत्रमा पर्छ, घमा हल्यान्ड नेदरल्यान्डको पुरानो नाम हो। दिएका मध्ये कुन चाहिँ यो भौगोलिक जानकारी कुन चाहिँ सही छैन त, कुन गलत छ त? हो तपाईँको यो चाहिँ नाइजर दक्षिण अमेरिकामा पर्ने भूपरिवेष्टित मुलुक हो, यो चाहिँ गलत छ। नाइजर दक्षिण अफ्रिकामा पर्ने हो है, यो गलत छ। प्रश्न नम्बर 5 हेर्नु होला, मनासलु हिमालको उचाइ कति छ? सजिलो प्रश्न छ, नेपालको भूगोलसँग सम्बन्धित छ। कमा 8163 मिटर, ख 8164 मिटर, ग 8165 मिटर र घमा 8173 मिटर। मनासलु हिमालको उचाइ कति छ त? हो यसको सही आन्सर हो 8163 मिटर छ। याद गर्नुहोला, महत्त्वपूर्ण छ। प्रश्न नम्बर 6 मा हेरौँ, धर्मावती कुन नदीको पौराणिक नाम हो? धर्मावती कुन नदीको पौराणिक नाम हो? अप्सन छन् कमा मेची नदी, खमा झिमरुक, गमा तिनाउ, घमा राप्ती। धर्मावती कुन नदीको पौराणिक नाम हो त? यो चाहिँ झिमरुक नदीलाई धर्मावती भनेर चिनिन्छ। प्रश्न नम्बर 7 मा हेर्नु, याला भन्ज्याङ कुन जिल्लामा पर्छ? याला भन्ज्याङ क डोल्पा, ख हुम्ला, ग ताप्लेजुङ, घ गोर्खा। याला भन्ज्याङ कुन जिल्लामा रहेको छ त भन्नुहोला भने यो चाहिँ डोल्पा जिल्लामा रहेको भन्ज्याङ हो याला भन्ज्याङ। प्रश्न नम्बर 8 मा नेपालका प्रथम 4 सभामुखहरूको सही क्रम कुन हो? नेपालका प्रथम 4 सभामुखहरूको कमा दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल, कृष्णप्रसाद भट्टराई र तारनाथ राणाबाट। खमा हेर्नु, कृष्णप्रसाद भट्टराई, रामचन्द्र पौडेल, दमनाथ ढुङ्गाना र तारनाथ राणाबाट। घमा कृष्णप्रसाद भट्टराई, दमनाथ ढुङ्गाना, रामचन्द्र पौडेल र तारनाथ राणाबाट र घमा दमननाथ ढुङ्गाना, कृष्णप्रसाद भट्टराई, रामचन्द्र पौडेल र तारनाथ राणाबाट। दिएका चारवटा सभामुखहरू नेपालका पहिला चार हैन, नेपालको पहिलो चार सभामुखमध्ये सही क्रम कुन हो त? यस्तै प्रश्न आइदिन्छ साथीहरू। हो सही आन्सर हो कृष्णप्रसाद भट्टराई पहिला, त्यसपछि दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल र तारनाथ राणाभट्ट। प्रश्न नम्बर 9 हेर्नु, शहीद गङ्गालाल श्रेष्ठको जन्म कुन जिल्लामा भएको थियो? क ललितपुर, ख भक्तपुर, ग रामेछाप र घमा सिन्धुली। शहीद गङ्गालाल श्रेष्ठको जन्म हो रामेछाप जिल्लामा भएको थियो। प्रश्न नम्बर 10 मा शिखर शैलीमा निर्मित भवन अथवा मन्दिर तलका मध्ये कुन हो त? क पाटनको कृष्ण मन्दिर, ख मानगृह, ग स्वयम्भू स्तूपा र घमा पशुपतिनाथको मन्दिर। शिखर शैलीमा तपाईँलाई थाहा छ, शिखर शैली प्यागोडा शैली पक्कै पनि हो। दिएका मध्ये कुन चाहिँ मन्दिर अथवा कुन चाहिँ भवन शिखर शैलीमा बनेको छ त भन्नुहोला भने चाहिँ पाटनको श्रीकृष्ण मन्दिर शिखर शैलीमा बनेको मन्दिर हो। प्रश्न नम्बर 11, दिगो विकासका 17वटा लक्ष्यमध्ये पाँचौं लक्ष्य कुन हो? तपाईँलाई मैले यो सबैमा स्वास्थ्य जीवनको सुनिश्चित गर्ने, सबैका लागि समावेशी र गुणस्तरीय शिक्षा, गमा लैङ्गिक समानता हासिल गर्ने र घमा खानेपानी र सरसफाइको पहुँच।
हो, सही आन्सर हो। दिगो विकासको पाँचौँ लक्ष्यमा चाहिँ लैङ्गिक समानता हासिल गर्ने भन्ने छ, जेन्डर इक्वालिटी भन्ने छ। त्यसै गरेर अर्को प्रश्न छ, प्रश्न नम्बर 12 मा दीर्घकालीन सोच 2100का दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू कतिवटा छन्? 4वटा, 6वटा, 8वटा, 10वटा। दीर्घकालीन सोच 2100 15 आवधि योजना अन्तर्गतका दीर्घकालीन सोच जुन 2100 सम्मको 202100 सम्मको लक्ष्यहरू कतिवटा तोकिएको छ त? यो चाहिँ 10वटा लक्ष्यहरू तोकिएको छ है। दीर्घकालीन सोच 2100का दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू 10वटा छन्। प्रश्न नम्बर 13 मा हेर्नुहोला, सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास भन्ने सोच 15औं योजनाको कुन क्षेत्रसँग सम्बन्धित छ? महत्त्वपूर्ण छ। सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास भन्ने सोच 15औं योजनाको कुन क्षेत्रसँग सम्बन्धित छ त? क शिक्षा, ख आर्थिक, ग मानव स्रोत, घमा कृषि। हो, यो चाहिँ शिक्षा क्षेत्रसँग सम्बन्धित छ। प्रश्न नम्बर 14 हेर्नुहोला, आइईई को पुरानो तलका मध्ये कुन हो? वातावरणसँग सम्बन्धित छ। Internal environmental evaluation, initial examination evaluation, initial environmental examination, internal environmental effect. यसरी यो आइईआई जुन कुनै विकासको संरचना बनाउनुभन्दा पहिला हैन आइएई तथा आइईआई यस्तो खालको सर्वे गरिन्छ। यो आइईई को पुरा रूप हुन्छ इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन भन्ने हुन्छ, इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन। प्रश्न नम्बर 15 हेरौँ, फादर अफ क्यालकुलस भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? कुन वैज्ञानिकले हो त फादर अफ क्यालकुलस भनेर चिनिने? क आइन्स्टाइन, ग आर्किमिडिज, ख आर्किमिडिज, ग जोन डाल्टन र घमा न्युटन। फादर अफ क्यालकुलस भनेर दिएका मध्ये कुन वैज्ञानिकलाई चिनिन्छ त भन्नु होला भने न्युटनलाई चिनिन्छ है, सर आइजक न्युटन। प्रश्न नम्बर 16 हेरौँ, युएनको पहिलो बैठक कहाँ बसेको थियो? सजिलो प्रश्न छ, प्रश्नहरू सबै अप्ठ्यारो आउँदैनन्। लन्डनमा, न्युयोर्कमा, जेनेभा, पेरिस। युएनको संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक कहाँ बसेको थियो त भन्नुलाई भने चाहिँ बेलायतको लन्डनमा बसेको थियो। प्रश्न नम्बर 17, सार्कको मन्त्री परिषदमा तलका मध्ये को रहने व्यवस्था छ? सार्कको मन्त्री परिषदमा कमा सार्क राष्ट्रका प्रमुखहरू, ख सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरू, त्यसै गरी गमा सार्क राष्ट्रका सचिवहरू र घमा सार्क राष्ट्रका महासचिव र अन्य पदाधिकारीहरू। सार्कको मन्त्री परिषदमा सार्क राष्ट्रका परराष्ट्र मन्त्री अथवा विदेश मन्त्रीहरू रहने व्यवस्था छ। प्रश्न नम्बर 18 हेरौँ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले भयो? हैन, यो चाहिँ पछिल्लो पटक यो समसामयिक जानकारी हो। विश्व 2079 मङ्सिर 9, विश्व 2079 मङ्सिर 16, विश्व 2079 पौष 15 र विश्व 2079 पौष 17 पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालबाट भएको छ। पक्कै पनि तपाईँले बुझ्नु होला, यो विश्व 2079 पौष यो चाहिँ 17 गते भएको। त्यसै गरी अर्को जानकारी छ, कतार विश्वकप 2022 को सर्वोत्कृष्ट गोलकिपर को घोषित भए? Enzo Fernandez, Emiliano Martinez, Diogo Costa, Jordan Pickford. Qatar विश्वकप 2022 को सर्वोत्कृष्ट गोलकिपर एमिलियानो मार्टिनेज घोषित भएका छन्, एमिलियानो मार्टिनेज। प्रश्न नम्बर 20 मा महान फुटबलर पेलेको निधन कहिले भयो? अप्सनहरू छन् सन् 2022 डिसेम्बर 29, सन् 2022 डिसेम्बर 28, सन् 2022 डिसेम्बर 27 र सन् 2022 डिसेम्बर 26। फुटबलर पेलेको निधन कहिले भयो त भन्नु होला भने सन् 2022 डिसेम्बर 29 मा। प्रश्न नम्बर 21 मा हेरौँ, विद्यालय शिक्षा क्षेत्र योजना एसईएसपी, जुन तपाईँलाई जानकारी पक्कै पनि छ यसको बारेमा। यदि तपाईँलाई यसको बारेमा जानकारी छैन भने मेरो च्यानलमा एसईएसपी को बारेमा, विद्यालय क्षेत्र योजनाको बारेमा एउटा भिडियो राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। एसएसडिपी को अन्त्यसँगै एसएसडिपी अन्त्य भइसकेपछि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले फेरि एउटा एसईएसपी भन्ने दीर्घकालीन योजना लागू गरेको छ। यसमा कतिवटा उद्देश्यहरू छन् त? 3, 4, 5, 6। यसमा 4वटा उद्देश्यहरू छन्। तपाईँले यसको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ मेरो भिडियोबाट। प्रश्न नम्बर 22 मा हेरौँ, शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो भन्ने परिभाषा कसको हो? शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो भन्ने चाहिँ परिभाषा कमा पिल, खमा स्टेफन, गमा बान्डुरा र घमा क्रो एन्ड क्रो। कसको परिभाषा हो त यो भन्नुहोला भने यो चाहिँ स्टेफनको परिभाषा हो। प्रश्न नम्बर 23 मा हेर्नुहोला, सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तका प्रवर्तक को हुन्? सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तका प्रवर्तक को हुन् त? क वाटसन, ख ग्याग्ने, ग थर्नडाइक र घ स्किनर। सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तका प्रवर्तक हुन् थर्नडाइक, इएल थर्नडाइक। प्रश्न 24 मा हो, परीक्षामा निर्धारित उद्देश्यलाई मापन गर्न सक्ने गुण छ भने त्यस्तो परीक्षालाई के भनिन्छ? त्यसलाई केलाई बुझाउँछ? त्यसले केलाई बुझाउँछ त? परीक्षामा निर्धारित उद्देश्यहरू मापन गर्न सक्ने गुण भएको परीक्षाले केलाई बुझाउँछ? क विश्वसनीयता, ख वैधता, ग वस्तुनिष्ठता र घ व्यापकता। साथीहरू, यो उद्देश्य भन्ने बित्तिकै परीक्षामा यो केसँग सम्बन्धित हुन्छ? यो चाहिँ भ्यालिडिटी अथवा वैधतासँग सम्बन्धित हुन्छ। सही आन्सर हो वैधता। प्रश्न नम्बर 25 मा विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिने जुन एउटा यो शिक्षक सक्षमताहरूमध्ये कुन पर्छ? शिक्षकका 8वटा सक्षमताहरूमध्ये विषम परिस्थितिमा समेत कुशलतापूर्वक, हेर्नुहोस् है, यो विषम परिस्थितिमा पनि अथवा समेत कुशलतापूर्वक भन्ने छ, कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी भनेको छ। यहाँ तपाईँले कुशलतापूर्वक उपयुक्त वातावरणलाई फोकस गर्नुहोला। कमा विषयवस्तुको ज्ञान, ख शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन र घमा सञ्चार तथा सहकार्य। कुन चाहिँ सक्षमता अन्तर्गत पर्छ त यो? यो चाहिँ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित छ, जुन विषम परिस्थिति भनिसकेपछि है। प्रश्न नम्बर 26 मा हेर्नुहोला, निम्नलिखित मध्ये कुन प्रयत्न र भूल सिकाइ सिद्धान्तको विशेषता होइन? है, कमा बहुप्रतिक्रियाको सिकाइ, ख सबलीकरणबाट सिकाइ, ग छनौट र सम्बन्धनबाट सिकाइ र घमा श्रृङ्खला सिकाइ। कुन चाहिँ प्रयत्न र भुल सिकाइको सिद्धान्तको विशेषता होइन त? हो, तपाईँले यो सिकाइ सिद्धान्त सम्बन्धी थप र अझै बृहतमा जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानलमा तपाईँले सिकाइ सिद्धान्त भन्ने धेरैजनाले हेरेको भिडियो छ, तपाईँ हेर्न सक्नुहुन्छ। हो, यो श्रृङ्खला सिकाइ है, यो चाहिँ श्रृङ्खला सिकाइ चाहिँ सिकाइ यो चाहिँ प्रयत्न भुलको होइन है, यो चाहिँ श्रृङ्खला सिकाइ ग्याग्नेको सिकाइ अन्तर्गत पर्छ। प्रश्न नम्बर 27 मा हेर्नु त, उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई सिकाइमा के भनिन्छ? उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई सिकाइमा के भनिन्छ त? अप्सनहरू छन् अभ्यास, उद्दीपक, पुनरावृत्ति, पुनरावलोकन। उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई अभ्यास भनिन्छ है, यसलाई अभ्यास भनिन्छ सिकाइको भाषामा। प्रश्न 28 मा तलका मध्ये कुन योजनामा मिति, समय अनिवार्य तथा प्रमुख हुन्छ? हेर्नुहोस् है, यो चाहिँ अलिक ख्याल गर्नुपर्ने छ। कुन चाहिँ योजनामा मिति अथवा यसमा सबै मिति होइन, समय, मिति भनौँ, मिति अनिवार्य र प्रमुख हुन्छ, प्रमुख हुन्छ भनेको छ है, अनिवार्य प्रमुख। कमा एका योजना, ख वार्षिक कार्यपात्रो, ग वार्षिक पाठयोजना र घमा दैनिक पाठयोजना। मितिलाई जोड दिने, मिति नै अनिवार्य अथवा अति नै महत्त्वपूर्ण मानिने कुनमा हो त? तपाईँले वार्षिक कार्यपात्र अथवा वार्षिक कार्यतालिका नै भनिन्छ होला होइन। वार्षिक कार्यपात्रमा यो चाहिँ क्यालेन्डर हो, यस कारणले यो मिति नै वार्षिक क्यालेन्डर होइन प्रमुख हुन्छ। प्रश्न 29 हेर्नु, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भए अनुसार कक्षा 6-8 का विद्यार्थीको उमेर समूह तलका मध्ये कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भए अनुसार कक्षा 6 देखि 8 का विद्यार्थीको उमेर समूह कति हो त? कमा 9 देखि 10 वर्ष अप्सनहरू छन्, खमा 9 देखि 11 वर्ष, गमा 10 देखि 12 वर्ष र घमा 11 देखि 13 वर्ष। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भए अनुसार कक्षा 6 देखि 8 को विद्यार्थीको उमेर समूह हुन्छ 10 देखि 12 वर्ष, जुन तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सम्बन्धी बृहतमा जानकारीको लागि मेरो च्यानलमा भिडियो छ, हेर्न सक्नुहुन्छ।
प्रश्न 30 मा हेर्नु, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9 देखि 10 मा सामाजिक अध्ययन विषयको कति हैन, यो पाठ्य घण्टा भनेको यहाँ थोरै पाठ्य घण्टा छुटेछ हैन। राष्ट्रिय पाठ्यक्रम क्रेडिट our भनेको यो 76 अनुसार माध्यमिक शिक्षा 9-10 मा सामाजिक अध्ययन विषयको क्रेडिट our है, यो कति छ? क 3, ख 4, ग 5 र घ 6। क्रेडिट our कति छ त? सामाजिक अध्ययन विषयको 9-10 मा पाठ्य घण्टा क्रेडिट our कति छ त? यो चाहिँ 4 छ, याद गर्नु होला, 4 छ है यो। प्रश्न नम्बर 31 मा पाठ्यक्रमको क्षेत्र भन्नाले तलका मध्ये केलाई बुझाउँछ? कमा कति सिकाइ अनुभव सिक्ने र सिकाउने, कति सिकाइ अनुभव सिक्ने र सिकाउने, खमा सिकाइ अनुभवहरूको विकास र किन सिकाउने। हेर्नुहोस् है, यो पाठ्यक्रमको क्षेत्र भन्नाले केलाई बुझाउँछ भन्ने छ, यस्तै प्रश्न आइदिन सक्छ। शिक्षण सिकाइ कार्यनीति तोक्ने र कहिले सिकाउने, सिकाइ अनुभव वा विषयवस्तु कसरी सिकाउने, यसरी यो क्षेत्रले केलाई बुझाउँछ त भन्नु होला भने तपाईँले सोच्नु होला यसको आन्सर हो। यो चाहिँ हो कति सिकाइ अनुभव सिक्ने र के सिकाउने भन्नेलाई बुझाउँछ है। पाठ्यक्रमको क्षेत्र भन्नाले कति सिकाइ अनुभव सिक्ने, कति सिकाइ अनुभव सिक्ने र के सिकाउने। प्रश्न 32, तत्काल तलका मध्ये कुन स्मृतिको तत्त्व होइन? सजिलो छ, स्मृतिको तत्त्व होइन, मेमोरीको तत्त्व कुन होइन? कमा सिकाइ, खमा धारणा, गमा प्रत्यावहन र घमा व्यक्तित्व। स्मृतिका तत्त्वहरू हुन्छन् होइन, त्यो मध्ये कुन चाहिँ पर्दैन त भनेको यो हो, यो व्यक्तित्व चाहिँ पर्दैन है, अरू सबै पर्छन्। अब हामी कम्प्युटर एन्ड आइसिटीसँग सम्बन्धित प्रश्नहरू हेर्छौँ। पहिलो छ, एमएस वर्डमा लेटर अथवा पत्रको डिफल्ट पेपर साइज कति हुन्छ है? यस्ता प्रश्न आइदिन सक्छ, जुन हामीले यस्ता प्रश्नहरूलाई वास्ता नगरेका हुन सक्छौँ। एमएस वर्डमा लेटर डिफल्ट पेपर साइज हुन्छ होइन, त्यो कति हुन्छ त? 8.5 inch into 11 inch, 8.5 inch into 11 inch, 11.6 inch into 16.54 inch, 8.27 inch into 11.69 inch. तपाईँले पक्कै पनि क्लुज पाइसक्नु भएको छ। यो चाहिँ क्वेसन चाहिँ दोहोरिएछ। 8.5 इन्च यो चाहिँ अप्सन दोहोरिएछ। 8.5 इन्च इन्टु 11 इन्च हुन्छ एमएस वर्डमा लेटरको होइन, तपाईँ डिफल्ट पेपर साइज हेर्नुभयो भने। प्रश्न 34मा एमएस एक्सेलमा एडिट एक्टिभ सेलको लागि कुन सर्टकट की प्रयोग गरिन्छ? अब एक्सेलमा एक्टिभ सेललाई होइन, आफूले प्रयोग गर्दै गरेको सेललाई एडिट गर्नु पर्यो भने त्यसलाई सच्याउनु पर्यो, कुनै काम गर्नु पर्यो भने कुन चाहिँ सर्टकट की प्रयोग गरिन्छ त? F4, F3, F3, F1, F3 double भएछ है। ओके, यो चाहिँ F2 भन्ने अप्सन चाहिँ हामीले माथि 3 चाहिँ अप्सन F2 को ठाउँमा F3 भयो एउटा, यसको सही आन्सर हो F2 हो। प्रश्न 35मा हेर्नु, the main advantage of using ICT resources in teaching of atoms and molecules could be to help. अब यसरी आइसिटीको माध्यमबाट एटम्स र मोलिक्युल्सलाई शिक्षण गर्नु पर्यो भने यसको महत्त्व के हुन्छ होइन? आइसिटी प्रयोग गरेर साइन्सको एउटा टपिक एटम्स एन्ड मोलिक्युल शिक्षण गर्दाखेरि यसले केमा सहयोग गर्छ त? आइसिटीको प्रयोगले रिड्युस टिचिङ बर्डन, शिक्षण बर्डनमा घटाउने हो कि breaking the monotony of student, स्टुडेन्टमा भएको एउटा ब्रेड मोनोटोनी भनेको होइन दिक्क लागिरहने क्लास, यसले इन्ट्रेस्टिङ बनाउने हो कि भिजुअलाइजिङ माइक्रोस्कोपिक फेनोमेना, माइक्रो सानो सानो कुराहरूलाई भिजुअलाइजिङ गराउने हो कि डिस्कसिङ इन्फर्मेसन, जानकारीहरू छलफल गर्न सहयोग गर्ने हो। खास यो आइसिटी प्रयोग गरेर साइन्सको टपिक एटम्स एन्ड मोलिक्युल शिक्षण गर्दाखेरि यसले केलाई सहयोग गर्छ अथवा यसको हेल्प खास मुख्य केलाई गर्छ त भन्नु भने यो चाहिँ भिजुअलाइजिङ माइक्रोस्कोपिक फेनोमेना, यसले हामीले आइसिटीबाट विभिन्न खालको भिडियोहरू देखाएर होइन साना सबै कुराहरू डिटेलमा देखाउन सकिन्छ भन्दाखेरि यसले के गर्छ, साना साना कुराहरूलाई पनि घटनालाई पनि भिजुअलाइज गर्न सक्ने बनाउँछ। प्रश्न नम्बर 36मा असिन्क्रोनस लर्निङ को विशेषता तलका मध्ये कुन हो? असिन्क्रोनस लर्निङ, सिन्क्रोनस र असिन्क्रोनस लर्निङ दुई खालको लर्निङ हुन्छ। अनलाइन लर्निङमा हामीले सिकारुले तुरुन्तै फिडब्याक पृष्ठपोषण पाउने, खमा सिकारुले आफूलाई पाएक पर्ने समयमा सिक्न पाउने, गमा सिकाइको लागि इन्टरनेट अनिवार्य चाहिने र घमा समय सीमा कम हुने। यसरी यो असिन्क्रोनस लर्निङको विशेषता कुन हो त? जस्तै इमेलबाट प्राप्त कुराहरू होइन, रेकर्डेड भिडियोहरू भनेको यो तपाईँले यसको बारेमा पक्कै थाहा छ, थाहा छैन भने कमेन्ट गर्नुहोला। यो चाहिँ सिकारुले आफूलाई पाएक पर्ने समयमा सिक्न पाउने यसको विशेषता हो।
सिन्क्रोनस लर्निङ भनेको लाइभ लर्निङ हो भने असिन्क्रोनस लर्निङ भनेको हैन यो चाहिँ लाइभ लर्निङ होइन, यो चाहिँ रेकर्डिङहरू, इमेलबाट प्राप्त सूचनाहरू आदिबाट लिने हैन, जुन हामी डाउनलोड गरेर पछि हेर्न सकिने कुराहरू हो, यो लाइभ हुँदैन जुममा जस्तो। प्रश्न 37 हेरौँ, साइबर अपराधमा तलका मध्ये कुन पर्दैन? Hacking, phishing, spamming, gaming. Cyber अपराधमा दिएका मध्ये कुन पर्दैन त? हो, यो चाहिँ गेमिङ भन्ने चाहिँ होइन है, अरू ह्याकिङ, फिसिङ यी साइबर अपराधका प्रकारहरू हुन्। अब शिक्षा ऐन, नियमावली तथा संविधानसँग सम्बन्धित प्रश्न हेरौँ। 5वटा प्रश्न आउँछन् तपाईँलाई यहाँबाट। यसबाट प्रश्न 38 मा छ, शिक्षा ऐन 2028 संशोधन सहितमा कोष सञ्चालक समितिमा मनोनित सदस्यहरू कतिजना हुन्छन्? पहिला यो ग्रामीण विकास, शिक्षा कोष विकास भन्थ्यो, अहिले कोष सञ्चालक समिति मात्रै भनिन्छ। यसमा मन्त्रालयको सचिव अध्यक्ष हुन्छ, तपाईँलाई थाहा छ। कतिजना सदस्यहरू मनोनित हुन्छन् त? क 2, ख 3, ग 4, घ 5। शिक्षा ऐन 28 मा कोष 28 संशोधन सहितमा उल्लेख भए बमोजिम कोष सञ्चालक समितिमा 2जना सदस्यहरू हुन्छन्। मनोनित सदस्य कतिजना हुन्छन्? 2जना हुन्छन्, याद गर्नुहोला। प्रश्न 39, शिक्षक सरुवा सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 को कतिौँ नियममा छ? हेर्नुहोस् है, यस्ता सबै हामी नियमहरू कण्ठ गर्न सक्दैनौँ, तर शिक्षकको आचार संहिता कुरा, विद्यार्थी आचार संहिता कुराहरू र शिक्षक सरुवा यस्ता कुराहरू हामीले प्रश्नहरू भित्रबाट सोधिन सक्छ। क 97, नियम 97मा छ कि नियम 98मा, नियम 99, नियम 100। कतिौँ नियमावलीको कतिौँ नियममा शिक्षक सरुवा सम्बन्धी व्यवस्था छ त भन्नु होला भने यो नियम 99मा छ, नियम 99मा दिएको छ। प्रश्न 40 हेरौँ, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने कर्तव्य कसको हो? है, काम कर्तव्य अधिकार कसको हो त? क शिक्षा मन्त्रालयको, ख शिक्षा विभागको, ग शिक्षक सेवा आयोगको, घमा शिक्षकका हक हितमा कार्यरत सङ्घ तथा सङ्गठनहरूको। है, यो शिक्षकको यो चाहिँ ऐन नियम कानुनसँग सम्बन्धित भएको भएर तपाईँले अरूको पनि हुन सक्ला, तर मुख्यतया हाम्रो शिक्षक सेवा आयोग नियमावली 57 अनुसार शिक्षक सेवा आयोगको हैन मुख्य काम कर्तव्य अधिकारभित्र पर्छ शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने कार्य। प्रश्न 41 हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमैत्री बनाउने काम कर्तव्य र अधिकार वडाको कुन कार्य अन्तर्गत पर्छ? बालमैत्री बनाउने है। क बालबालिका सम्बन्धी, ख शिक्षा सम्बन्धी, ग विकास सम्बन्धी र घ विविध सम्बन्धी। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार वडालाई बालमैत्री बनाउने काम कर्तव्य र अधिकार यो चाहिँ वडाको विकास कार्य अन्तर्गत पर्छ। प्रश्न नम्बर 42 हेर्नुहोला, संविधानको धारा 25 मा उल्लेख भए अनुसार सम्पत्ति भन्नाले के बुझिन्छ? क चल र अचल सम्पत्ति, ख चल अचल र सार्वजनिक सम्पत्ति, ग चल अचल र बौद्धिक सम्पत्ति र घमा चल अचल निजी तथा सार्वजनिक सम्पत्ति। यसरी संविधानको धारा 25 मा उल्लेख भए अनुसार सम्पत्ति भन्नाले चल अचल र बौद्धिक सम्पत्तिलाई बुझिन्छ भनेर लेखिएको छ धारा 25 मा। तपाईँले यो हेर्न सक्नुहुन्छ, महत्त्वपूर्ण प्रश्न हो यो पनि। अब हामी बौद्धिक प्रश्नोत्तर आइक्यूसँग सम्बन्धित कुनै 8वटा प्रश्नहरू छ हाम्रो पाठ्यक्रममा, माध्यमिक तहको पाठ्यक्रममा हेरौँ। क 43 नम्बर प्रश्न हो, समूहमा नमिल्ने पहिचान गर्नुहोला। जप, तर्पण, होम, ब्रह्मचर्य। यो समूहमा नमिल्ने के हो त? यसको लागि तपाईँले पञ्चकर्ममा के के पर्छ भन्ने बुझ्नुपर्छ है। हो, यो चाहिँ महत्त्वपूर्ण प्रश्न, यस्ता प्रश्न आइदिन सक्छन् जसले हाम्रो अलिकति हैन सामान्य ज्ञानको पनि यसमा सामान्य ज्ञान कतिको जान्नुपर्छ भन्ने कुरा भूमिका हुन्छ। यो ब्रह्मचर्य भन्ने चाहिँ पर्दैन, जप, तर्पण, होम, ब्रह्माण्ड भोजन भन्ने हुन्छ हैन, अरू पनि छन्, यसमा समूह यो मिल्दैन। 44 नम्बरमा छ, समय भन्नाले घडीलाई जनाउँछ भने तापले केलाई जनाउँछ? सजिलो प्रश्न छ। सूर्य, बिजुली, थर्मोमिटर, आगो। है, समय भन्नाले घडीलाई जनाउँदछ भने तापले पक्कै पनि हैन, यसको इन्स्ट्रुमेन्ट भनेको यो हैन, साधन भनेको यो के हो? थर्मोमिटर हैन। समयलाई घडीले जनाउँछ, समयलाई घडीले अङ्कित गर्छ भने तापलाई थर्मोमिटरले गर्छ। सजिलो प्रश्न छ। प्रश्न 45 हेर्नु त, what comes next, ZXV USQ। अब के आउला? PNL, PRS, RTW, STW, U। तपाईँले पक्कै बुझ्नुभएको होला। एउटालाई लेटरलाई हैन ग्याप छ बिचमा हैन, ZX Y खाली छ हैन। यसरी तपाईँले हो सजिलो छ है।
तपाईँले यो जेड एक्स छ, यहाँ त तपाईँले वाइ देख्नुभयो, अनि त्यसपछि यहाँ डब्लु देख्नुभयो होइन। यसरी तपाईँले एउटा लेटर मात्रै यहाँ एउटा लेटरलाई छुट्याएको छ, एउटा लेटरलाई खाइराखेको छ हो। तपाईँले यहाँ पनि त्यस्तै देख्नुहुन्छ। हो, तपाईँले दिएका मध्ये के आउला त भन्दाखेरि पिएनएल जुनमा तपाईँले यसरी नै समानता पाउनुहुन्छ। प्रश्न नम्बर 46मा हेर्नु, if 2 is equal to 5, 3 is equal to 11, 4 is equal to 19 भए then 5 is equal to कति होला? 28, 29, 30, 35। सजिलो प्रश्न छ, तपाईँले बुझ्न सक्नुहुन्छ कसरी गऱ्यो भन्ने। तपाईँले 2 इन्टु 2 होइन, 2 को स्क्वायर प्लस 1 जोड्ने, 3 को स्क्वायर प्लस 2 जोड्ने, अनि त्यसपछि 4 को स्क्वायर प्लस 3 जोड्ने, यसरी तपाईँले गर्न सकिन्छ। अनि हामी 5 को स्क्वायर प्लस 4 होइन, स्क्वायरमा पछि 1 2 3 4 यसरी हामीले एड गर्दै गर्ने भने, जोड्दै गयौँ भने यो चाहिँ आउँछ। प्रश्न नम्बर 47 हेरौँ, complete the series, series complete गर्नु होला। 3 7 16 35, 3 पछि 7 पछि 16 35 अनि कति आउला? 70, 72, 70, 72, 74 र 75। हेर्नु त, 3 पछि 7, 7 पछि 16 अनि 35 आएपछि कसरी आयो? पक्कै पनि बुझ्नुभयो होला। यसमा पनि अगाडिको जस्तै नियम हो है। तपाईँले 3 इन्टु 2 प्लस 1 होइन, 3 इन्टु 2 गर्नु प्लस 1 गर्नु, 7 इन्टु 2 गरेपछि 2 गर्नु। यसरी हामीले तपाईँलाई मैले यहाँ दिएको छु मल्टिप्लाई बाई 2ले मल्टिप्लाई गर्ने होइन, 74 आन्सर हुन्छ। 2ले गुणन गर्ने, त्यसपछि क्रमशः 1 1 2 3, पहिलोमा 1, दोस्रोमा 2, थर्ड तेस्रोमा 3 अनि 4 जोड्दै गएपछि यति आउँछ। प्रश्न नम्बर 48 हेर्नु, if a clock gains by 4 minutes within 24 hours. आइक्यू क्वेसनहरू पहिले अघिल्लो आएमा पनि आइक्यू क्वेसनहरू इङ्ग्लिसमै आएको देख्नुभएको छ तपाईँले, त्यस कारणले मैले तपाईँलाई इङ्ग्लिसमै दिएको यहाँ है, इङ्ग्लिसमै आएको छ पहिलो अघिल्लो परीक्षाहरूमा पनि आइक्यू क्वेसनहरू। If a clock gains by 4 minutes within 24 hours, find the gain time in 1 hour होइन। एउटा घडी 4 मिनट अगाडि आउँछ, अगाडि हुन्छ, 4 मिनटले फास्ट छ 24 आवर्समा भने एक घन्टामा कति फास्ट हुन्छ भनेको छ 5 second, 10 second, 12 second, 16 second. सजिलो प्रश्न छ। तपाईँले के गर्नुपर्छ भन्दाखेरि 24 आवर्समा 4 मिनट्स फास्ट हुन्छ है भने, चलाक हुन्छ भने जस्तै तपाईँले 4 मिनट्सलाई सेकेन्डमा लानु होला पहिला, कति हुन्छ? 60 इन्टु 4 गर्दा 240 सेकेन्ड हुन्छ, 240 सेकेन्ड हुन्छ। अनि तपाईँले 24 आवर्सले तपाईँले त्यसलाई होइन भाग गर्नु होला, डिभाइड गर्नु होला, 246, 240 मिनटलाई के गर्नु होला तपाईँले 24 ले डिभाइड गरिसकेपछि कति आउँछ? तपाईँले 10 सेकेन्ड पाउनुहुन्छ। यस कारणले यो एक मिनटमा 10 सेकेन्ड फास्ट हुन्छ। यो चाहिँ प्रश्न हेर्नु त, यो चाहिँ फिगर म्याट्रिक्स छ, सजिलो छ। यसमा कुन सही आन्सर के होला? सजिलो, तपाईँले यो चाहिँ प्र्याक्टिस पक्कै गर्नुभएको छ। यी सिग्नलहरू हेर्नु त हो, यसमा हामीले प्रत्येकमा एउटामा यस्तो खालको देख्छौँ, अगाडि पछाडि मात्रै छ यिनीहरू होइन। त्यस कारण हामीले यसमा हेर्नु त, यसमा के बुझ्नु पऱ्यो भने फर्स्टमा यो छ होइन, पहिला यो हेरौँ अनि त्यसपछि यसरी आएको छ, लास्टमा गएको छ। यसको अब यसमा के छुट्यो त भन्नु होला भने चाहिँ 3वाला होइन, फ्यान टाइपको छुटेको छ है यहाँ। त्यस कारणले सही आन्सर के हुन्छ? यो ए को हुन्छ सही आन्सर। अर्को चाहिँ हेर्नु त, यो पनि इन्ट्रेस्टिङ छ, यो पनि महत्त्वपूर्ण छ। हामीले यसरी दृश्यात्मक आइक्यू आउँछ। यसमा तपाईँले हेर्नु त, यसमा के छ समानता भन्दाखेरि यसमा कसरी थर्ड फिगर के छ, पहिलो र फर्स्ट एन्ड सेकेन्ड फिगर देख्नुभयो। थर्ड फिगरमा तपाईँले के देख्नुभयो, सेकेन्ड फिगरभित्र होइन फर्स्ट फिगर अनि फेरि थर्ड फिगर है। पहिला हामीले थर्डमा के छ, सेकेन्ड फिगर आउँछ पहिला होइन, पहिला फर्स्ट थर्ड फिगर आयो, थर्ड फिगरभित्र फर्स्ट फिगर अनि फेरि सेकेन्ड फिगर है। यहाँ पनि हेर्नु त हो, यसमा पहिला फिगरभित्र अर्को हामीले यहाँ ट्रायङ्गल देख्छौँ होइन, त्यसपछि फेरि हामीले के देख्छौँ, यो सेकेन्ड फिगर देख्छौँ। यसमा पनि के हुने भयो, ट्रायङ्गल हुने भयो, ट्रायङ्गलभित्र फेरि स्क्वायर हुने भयो होइन, त्यसपछि फेरि ट्रायङ्गल हुने भयो। भनेपछि कुन हुने भयो त हेर्नु त, हो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हो, यसमा डी चाहिँ आन्सर हुन्छ है, तपाईँले बुझ्नुभयो होला। हेर्नु त, पहिला तपाईँको ट्रायङ्गलै हुन्छ, ट्रायङ्गलभित्र फेरि यो फर्स्ट फिगर आउँछ, स्क्वायर आउँछ, अनि फेरि त्यो भित्र फेरि ट्रायङ्गल आउँछ। ओके, Thank you for watching साथीहरू। तपाईँलाई आजको समरी कस्तो लाग्यो, तपाईँले कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुभयो, कमेन्ट गर्नुहोला। र तपाईँले यदि यसको लेक्चर वाइज रूपमा यसको रेकर्डेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने पनि तपाईँले मेरो च्यानलमा प्लेलिस्ट मैले यसमा लिङ्कमा राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा अन्य विषयगत प्रश्नहरू पनि छन्। धन्यवाद।